भारतको चिकेन नेक सीमासँग अत्यन्त नजिक रहेको बंगलादेशको सिलहटमा अमेरिकी सेनाले बंगलादेशी सेनासँग संयुक्त सैन्य अभ्यास सुरु गरेको छ। दुवै देशले बंगलादेश र अमेरिका बीचको रणनीतिक साझेदारी तथा इन्डो पेसिफिक क्षेत्रमा सहकार्यलाई अझ सुदृढ बनाउन संयुक्त सैन्य अभ्यास सुरु गरिएको बताएका छन्। बंगलादेश सशस्त्र बलको जनसम्पर्क विभाग इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR का अनुसार 13 दिनसम्म चल्ने यो अभ्यास आइतबार सुरु भएको हो र जुलाई 31मा सम्पन्न हुनेछ। यो अभ्यास बंगलादेश सेनाको विशेष इकाई प्यारा कमान्डो ब्रिगेडको नेतृत्वमा सञ्चालन भइरहेको छ। एक्सर्साइज टाइगर लाइटनिङ 2026 नाम दिइएको यो सैन्य अभ्यास आइतबार उत्तर पूर्वी बंगलादेशको पूर्वी सिलहट सैन्य क्षेत्रमा सुरु भएको हो, जसमा बंगलादेश सेना र अमेरिकी सेनाको पेसिफिक कमान्डले संयुक्त रूपमा सहभागिता जनाएका छन्। उद्घाटन कार्यक्रममा बंगलादेश सेनाका Chief of General Staff Lieutenant General Mohammad Mainur Rahman तथा बंगलादेशका लागि अमेरिकी राजदूत ब्रेन्ट टी क्रिस्टेन्सन सहभागी थिए। टाइगर लाइटनिङ अमेरिका र बंगलादेशका सशस्त्र बल बीच हुने द्विपक्षीय सैन्य अभ्यास हो, जुन सन् 2017मा सुरु गरिएको थियो। कोभिड-19 महामारीका बेला केही समयका लागि यो अभ्यास स्थगित गरिएको थियो। यो अभ्यास त्यस्तो समयमा सुरु भएको हो जति बेला बंगलादेशी सेनाका प्रमुख वकार उज जमा तुर्की भ्रमणमा रहेका थिए। भारतको दृष्टिकोणबाट बंगलादेशको सिलहटमा अमेरिकी सेना र बंगलादेशी प्यारा कमान्डो बीच भइरहेको यो संयुक्त अभ्यासलाई सामरिक रूपमा अत्यन्त संवेदनशील मानिएको छ। सिलहट क्षेत्र भारतका उत्तर पूर्वी राज्य मेघालय र असमको अन्तर्राष्ट्रिय सीमासँग प्रत्यक्ष जोडिएको छ। यस्तो अवस्थामा भारतको सीमासँग यति नजिक अमेरिकी सेनाको सक्रियता र विशेष जंगल अपरेसन सम्बन्धी तालिमले भारतीय सुरक्षा निकायको चासो बढाएको बताइएको छ। उत्तर पूर्वी भारतको सुरक्षा र भूराजनीतिक स्थिरताका दृष्टिले सिलहटलाई महत्वपूर्ण क्षेत्रका रूपमा हेरिन्छ। यस अवसरमा लेफ्टिनेन्ट जनरल मोहम्मद मैनुर रहमानले यो अभ्यासले दुवै देशका सेनाको सञ्चालन क्षमता अझ सुदृढ बनाउने, आपसी सम्बन्धलाई मजबुत पार्ने तथा दीर्घकालीन द्विपक्षीय रणनीतिक साझेदारीमा महत्वपूर्ण योगदान पुर्याउने बताए। अमेरिकी राजदूत ब्रेन्ट टी क्रिस्टेन्सनले यस प्रशिक्षण मार्फत दुवै देशका सेनाबीचको आपसी सहकार्य अझ बलियो बन्दै गएको र यही सहकार्य दुई देशबीच बढ्दो रणनीतिक साझेदारीको आधार बनेको बताए। उनले यो अभ्यास दुवै देशबीचको लामो मित्रता, आपसी सम्मान तथा खुला, सुरक्षित र समृद्ध इन्डो पेसिफिक क्षेत्रप्रतिको साझा प्रतिबद्धताको प्रतीक पनि भएको उल्लेख गरे। यस अभ्यासमा अमेरिकी सेनाको पेसिफिक कमान्ड र ओरेगन नेसनल गार्डका 91 जना सैनिक तथा बंगलादेश सेनाको प्यारा कमान्डो ब्रिगेड र विभिन्न अन्य इकाइका 93 जना सैनिक सहभागी छन्। ढाका स्थित अमेरिकी दूतावासले छुट्टै विज्ञप्ति जारी गर्दै यो द्विपक्षीय अभ्यास अमेरिकी सेनाको पेसिफिक कमान्डको थिएटर आर्मी क्याम्पेन प्लान तथा सुरक्षा सहकार्यका लक्ष्य अन्तर्गत सञ्चालन गरिएको जनाएको छ। यसको उद्देश्य अमेरिका र बंगलादेशका सेनाबीच व्यावसायिक सम्बन्ध सुदृढ बनाउनु, सैन्य अभियान सञ्चालन क्षमता अभिवृद्धि गर्नु, तयारीलाई अझ प्रभावकारी बनाउनु तथा आपसी समन्वयलाई थप मजबुत बनाउनु रहेको दूतावासले जनाएको छ। भारतको सिलिगुडी करिडोर अन्तर्गत चिकेन नेक कुखुराको घाँटीको आकारमा रहेको यो भूभाग वास्तवमा भारतका लागि आफ्नै सुरक्षाका लागि घाँटीको किलकिलेमा अड्किएको हड्डी झैँ बन्दै गएको छ। भारतको सबैभन्दा संवेदनशील क्षेत्रमध्येको एक मानिने यो क्षेत्रमा बंगलादेशले चीनलाई साथमा लिएर बढाएको सक्रियता भारतको लागि टाउको दुखाइको विषय बनेको छ। भारतको उत्तर पूर्वी 7 राज्य जसलाई सेभेन सिस्टर्स भनिन्छ, ती राज्यसँग प्रत्यक्ष जोडिएको यो सिलिगुडी करिडोर भारतको भौगोलिक तथा जातिगत संरचनाका हिसाबले पनि संवेदनशील मानिँदै आएको छ। नेपाल, चीन, बंगलादेश र भुटानसँग सीमा जोडिएको यो सानो करिडोरमा भारतले हरेक क्षेत्रको विकासका लागि ठूलो लगानी गर्दै आए पनि टिस्टा नदी परियोजना निर्माणमा बंगलादेशले चीनको साथ खोज्दै आएको छ। भारतको उत्तर पूर्वका सेभेन सिस्टर्स अरुणाचल सहित आसाम, मेघालय, मणिपुर, मिजोरम, नागाल्यान्ड र त्रिपुरालाई मुख्य भूमिसँग जोड्ने 22 किलोमिटर चौडाइको करिडोर हो सिलिगुडी करिडोर। यही करिडोर भारतीय रणनीतिक सुरक्षाको लागि अत्यन्तै संवेदनशील क्षेत्र मानिन्छ। दार्जिलिङ जिल्लामा पर्ने यो करिडोरले सिक्किमसँग पनि भौगोलिक निकटता राख्दै आएको छ, जसको कारण अहिले यो क्षेत्रलाई भारतीय पक्षले सात दिदीबहिनीको राज्य अर्थात् सेभेन सिस्टर्स मात्र नभई अष्टलक्ष्मी राज्य समेत भन्ने गरेको छ। भारतीय जनता पार्टी बीजेपीले हालै सम्पन्न पश्चिम बंगाल राज्यको चुनावी अभियानमा दिएको यो अष्टलक्ष्मी नाम अब केन्द्रीय सरकारले व्यवहारमा ल्याउने गरी निर्णय गर्ने अपेक्षा गरिएको छ।
अरुणाचल प्रदेश तिब्बतको अभिन्न भूमि भएको दावी गर्दै आएको चीनले चिकेन नेक परिसर नजिकको बंगलादेशी भूमिमा आफ्नो गतिविधि बढाउने हिसाबले सामरिक महत्वका कामहरू गर्दै आएको भारतीय पक्षको ठहर छ। मोहम्मद युनुस नेतृत्वको सरकारको पालामा भारतसँगको बढ्दो तनावको बीचमा बंगलादेशले सिलिगुडी करिडोर नजिकैको लालमोनिरहाट एयरबेसमा सैन्य गतिविधि उल्लेखनीय रूपमा तीव्र बनाएको थियो। भारतले यो एयरबेसलाई आफू विरुद्धको भयानक षड्यन्त्र मान्दै आएको छ, जसको जवाफमा भारतले बिहारको किशनगञ्ज, आसामको धुबरी नजिकै बामुनी र पश्चिम बंगालको उत्तर दिनाजपुरको चोपडामा 3 नयाँ सैन्य अड्डाहरू स्थापना गरेको छ। यस्तै अर्को सैन्य एयरबेस भने बंगलादेशको रङ्गपुर डिभिजनमा अवस्थित छ, जुन भारतको पश्चिम बंगालको कुचबिहार जिल्लाबाट केवल 20 किलोमिटर टाढाको दूरीमा छ। यता भारतको केन्द्रीय सरकारले सिलिगुडी करिडोरलाई मजबुत बनाउन विभिन्न योजना पनि अघि सारेको छ। पश्चिम बंगालमा ममता ब्यानर्जीको सत्ता ढालेर आफ्नो सरकार बनाउन सफल भएको बीजेपी अहिले यो क्षेत्रमा सक्रिय बनेको छ। सिलिगुडी करिडोरको पूर्वाधार बढाउन बागडोगरा विमानस्थल र नयाँ जलपाइगुडी रेल स्टेशनमा क्षमता विस्तारका लागि ठूला सुधारहरू भारत सरकारले अघि बढाइरहेको छ। बागडोगरा विमानस्थलको नयाँ सिभिल एन्क्लेभ निर्माणका लागि 1549 करोडको भारू लगानी गरिएको छ भने 70,390 वर्ग मिटरको टर्मिनलमा 3000 पिक our यात्रुहरू समायोजन गर्न र वार्षिक 1 करोड यात्रुको क्षमता धान्ने गरी डिजाइन गरिएको छ। 3000 करोड भारूको यो योजनाका लागि केन्द्रीय सरकारले अनुमति दिएपछि सिक्किम र उत्तर बंगालका नागरिकको सेवा गर्ने विमानस्थल 2027 सम्म तयार हुने अपेक्षा गरिएको छ। सिलिगुडी करिडोरलाई बलियो बनाउन भारतले यी प्रयासहरू गरिरहे पनि यसको संवेदनशीलतामाथि बारम्बार प्रश्न भने उठ्दै आएको छ। विशेषतः उत्तर पूर्वी 7 राज्यका नागरिकलाई भारतीय ठान्ने मानसिकता अझै भारतीयहरूमा विकसित हुन सकेको छैन भने यस क्षेत्रका बासिन्दामा पनि अपनत्वको भावना अझै विकास हुन सकेको छैन।